ल बालाई नमस्कार।
नमस्कार।
अब अहिलेसम्म हजुरले केही दबाई खानुभएको छैन है यो 71 वर्षको उमेरसम्म?
त्यो खाएको छैन नानी।
केही खानुभएकै छैन?
अँ, खाएको छैन।
केही बिमार भएको पनि छैन?
बिमार त हुन्छ तर दबाई चाहिँ खाएको छैन।
बिमार भयो भने कुरेर बस्नुहुन्छ, अलिकति केही दिनपछि आफै सन्चो नै हुन्छ।
हजुर।
कस्ता बिमार हुन्छन् हजुरलाई भयो भने? खोकी सोकी लाग्ने हुन्छ कि के हुन्छ?
हो कि कहिले कहिले मात्रै लाग्छ नानी। अनि कहिले कहिले ज्वरो आउँदा यो टाउको दुख्छ कि।
ए, टाउको दुख्ने, खोकी लाग्ने हुन्छ।
हजुर।
अनि आफै सन्चो हुन्छ?
हामी गोठको ऊ खान्छ, झोल खान्छ।
ए।
पकाएर त्यसले ठिक पार्छ कि।
ए, गहतको झोल बनाएर खायो भने सन्चो हुन्छ, दबाई खान दौडिनु पर्दैन।
खै दौडिया छैन।
अहिले खानुभएकै छैन होइन?
यही घुँडाले गरेर मात्रै नानी मलम दिन्छु कि भने क्या।
अब हजुरको बिहान छिटै उठ्नुहुन्छ, काम गर्नुहुन्छ होइन?
हजुर।
अनि घरमा पानी सानी बोक्नुहुन्छ, घाँस बोक्नुहुन्छ होइन?
हजुर।
अनि टाइममा खानुहुन्छ, सुत्नुहुन्छ, निद्रा राम्रो लाग्छ?
हो।
सबै ठिक छ होइन?
ठिक छ।
ल हेर्नुहोस्, हाम्रो जीवनशैली राम्रो भयो भने, स्वास्थ्यवर्धक भयो भने 71 वर्षको उमेरसम्म एउटा गोली नखाइकन भएको जीवन यहाँसम्म आइसकेको छ। अहिले नि स्वास्थ्य हृष्टपुष्ट हुनुहुन्छ। केही समस्या छैन त। घुँडा चाहिँ अलिअलि खिएको जस्तो मात्रै देखिन्छ। बालाई एउटा मलम दिनु, म दबाई खान्न भन्नुभएको छ। त्यसो भएर उहाँको यो राज हामीले पनि यो कुरा चाहिँ सिक्न जरुरी छ कि हामीले राम्रो स्वास्थ्यवर्धक खाना खाने, टेन्सन नलिने, सुत्ने उठ्ने, काम गरेर मरिन्न, टाइममा सुत्ने टाइममा उठ्ने होइन? काम गरेर मरिन्न भन्ने थाहा छ नि? कति गर्नुभयो तपाईँले काम? काम गरेर अझै स्वास्थ्य भइन्छ। टेन्सन लियो भने छिटो मरिन्छ।
हो हो नानी हो।
होइन? त्यस्तो लाग्छ?
खाने, आफ्नो काम गर्ने, ढुक्कले सुत्ने, अनि बिहान उठाउँदा राम्रो हुन्छ क्या।
आनन्द हुन्छ।
आनन्द।
नचाहिने टेन्सन तनाव लिएर अनि बिमारी भएर अनि 50 चोटि हस्पिटल जानुभन्दा आफ्नो शरीरलाई ख्याल गर्ने हो भने होइन, टेन्सन नलिने, राम्रो खाना खाने, मेहनत गर्ने, फिजिकल एक्सर्साइज चाहिन्छ र मेन्टल शान्ति चाहिन्छ है। त्यसो भएर बाबालाई देखेर एकदम खुसी लाग्यो। हामी अरू धेरैले बासित प्रेरणा लिनुपर्छ। अहिले बजारमा धेरै मान्छेहरू बिमारी हुन्छन्, कारण के भने अनावश्यक टेन्सन हो। शरीरको काम त घट्यो तर दिमागको काम बढेर मान्छे टेन्सन लिएर धेरै रोगी भयो अहिले, होइन? सजिलो सुखको समय त आयो तर शरीरलाई सुख भयो, दिमागलाई टेन्सन भयो, अनि रोग धेरै लाग्यो।
हो हो।
अहिले होइन? यस्तै भएको छ भएन? देख्नु भएको छ नि होइन? ल बालाई मैले आज यहाँ एउटा टोपी, यो टोपी मैले आज यो टोपी एकदम राम्रो टोपी छ छाउला उहाँलाई, तर मलाई एउटा टोपी दिन मन लागेर बालाई चाहिँ यो टोपी निकाल्नु त, मैले तपाईँलाई अर्को टोपी लगाइदिन्छु आज है।
हुन्छ।
बालाई आज हेरेर यो टोपी लाएर जाने।
हजुर।
होइन?
हजुर।
अनि हेरे दुईवटा टोपी पनि म हजुरलाई पछि त्यो फाटेपछि पनि यो लाउने होइन?
हजुर।
टोपी लाउने। अनि हेर यो दुध खाने कप है, डाक्टर साहबले दिएको दुध खाने कप पनि लिएर गएर यसमा चाहिँ दुध खाने।
ल ल। ल हुन्छ।
है बा? हो, दुध खाने। बासित आउँदाखेरि पछि फेरि भेटिन्छ। अब कहिले आउनुहुन्छ?
अब आगो नानी।
एक वर्षपछि आउनुहुन्छ होइन? ल खुसी लाग्यो धेरै धेरै है त।
ल ल नानी, ल।
Thank you.